अब चाहिँ पहिला जस्तो लो बिड गर्दैमा ठेक्का पर्दैन है। यो चाहिँ यहाँ सबैजना बिडरहरूले बुझ्नुपर्ने कुरा छ। सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन 2083 ले चाहिँ के भन्छ भन्दाखेरि पहिला जस्तो टेक्निकल रूपमा पास भइसकेपछि सबैभन्दा कम जसले बिड गर्यो उसले ठेक्का चाहिँ लगभग लगभग पाउने हुन्थ्यो, निश्चित हुन्थ्यो। तर अब यो दोस्रो संशोधनले चाहिँ के भन्छ भन्दाखेरि त्यो लो बिड इभ्यालुएसन मेथडलाई चेन्ज गरेर चाहिँ एभरेज बिडिङ इभ्यालुएसन मेथड लागू गरेको छ क्या। यो चाहिँ सबैजनाले बुझ्नुपर्ने हुन्छ। के हो त एभरेज बिड इभ्यालुएसन मेथड भनेको चाहिँ? तपाईँहरूलाई म एउटा उदाहरणबाट सम्झाउँछु है त। जस्तै हामीले 10 करोडको कुनै टेन्डर बिड गर्दैछौँ भने त्यहाँनिर 5जना बिडर आए अरे, ABCDE। यी 5जना बिडरहरूमध्ये एले चाहिँ 9.5 करोडमा बिड गर्यो, बीले 9 करोड 20 लाखमा बिड गर्यो, सीले 8 करोड 90 लाखमा बिड गर्यो, डीले 8 करोड 70 लाखमा बिड गर्यो भने ईले 7 करोडमा बिड गर्यो। अब पुरानो लो बिड इभ्यालुएसन मेथड अनुसार अब टेक्निकल्ली पास भइसकेपछि ईले टेन्डर पाउने लगभग निश्चित हुन्थ्यो है। तर अब एभरेज बिडिङ सिस्टममा चाहिँ के हुँदैछ भन्दाखेरि यी 5जनाले जति जतिमा बिड गरे यिनीहरूलाई जोडेर, जस्तै ABCDE ले चाहिँ क्रमशः 9.5 करोड, 9 करोड 20 लाख, 8 करोड 90 लाख, 8 करोड 70 लाख र 7 करोडमा बिड गर्दाखेरि कतिजना छन् त यिनीहरू, यसलाई जोडेर एकमुष्ट बनाएर divide by number of bidders 5, 5जना छ नि त, गरिसकेपछि यसको चाहिँ 8 करोड 66 लाख हुन आउँछ हो। अब हेर्नु है त, एभरेज चाहिँ 8 करोड 66 लाख हुन आउँछ भने अब कसले पाउने हो त भन्दाखेरि पुरानो मेथड अनुसार ईले पाउने चान्स म्याक्सिमम थियो, लगभग लगभग कन्फर्मै थियो भने अब चाहिँ डीले पाउने चान्स चाहिँ बढी भयो, डीले नै पाउने भयो। किन भन्दाखेरि डीले 8 करोड 70 लाख बिड गरेको छ, त्यसको 8 करोड 66 लाख यसको एभरेज प्राइसभन्दा 4 लाख मात्रै फरक भयो। हेर्नु त, जबकि 7 करोडमा बिड गर्नेले पाएन, अब टेन्डर चाहिँ 8 करोड 70 लाखमा बिड गर्नेले पाए क्या। अब यो चाहिँ नयाँ सिस्टम आएको छ। अनि अब चाहिँ पहिला जस्तो हामीले लो बिड गर्न भएन। अब यसलाई चाहिँ कसरी टेक्निकल्ली अब चाहिँ कसरी चाहिँ बिड गर्ने, के के चाहिँ कुरामा ध्यान दिएर बिड गर्दाखेरि टेन्डर पर्न सक्छ, अनि विशेष गरी अब हामीले चाहिँ यो नयाँ सिस्टम आइसकेपछि चाहिँ बिडिएस र एसबिडी चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। यो एसबिडी के हो, बिडिएस के हो, यो विषयमा म तपाईँहरूलाई जानकारी गराउनलाई यो भिडियो अब लामो हुन्छ। अहिले चाहिँ अब चाहिँ मैले के सोच बनाएको छु भने म हप्तामा एउटा एउटा टेन्डर सम्बन्धी भिडियो चाहिँ रेगुलर लिएर आउँछु तपाईँहरूको लागि है। यसमा चाहिँ सबै कुरा क्या एउटा बिडरलाई आवश्यक पर्ने इच एन्ड एभ्रिथिङ, अब लामो लामो नभइकन ठिक्क ठिक्कको इन्फर्मेटिभ भिडियोहरू बनाएर ल्याउँदैछु। तपाईँहरू यस्तो भिडियो चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नु होला है त। अर्को भिडियोमा चाहिँ म अब चाँडै नै बिडिएस के हो, एसबिडी के हो, त्यो विषयमा म तपाईँलाई भिडियो बनाउँदैछु र त्यहाँभित्र हामीले के के अध्ययन गर्नुपर्छ, के के मेन मेन कुराहरू छ, कुन कुनलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, यी सबै म कुराहरू लिएर नयाँ भिडियो लिएर चाँडै उपस्थित हुनेछु। हस्त, धन्यवाद।